जे कुराहरू हुन सकेको छैन ती कुराहरू बोल्नुहुनेछ र मेरो सडकबाट सरकारलाई पनि र यहाँको सांसदलाई पनि दुईटैलाई खबरदारी रहनेछ। अब प्रधानमन्त्री जो भए पनि, मन्त्री जो भए पनि, म यहीँबाट के भन्न चाहन्छु भने अहिले तपाईहरूले मलाई खिचिराख्नु भएको छ। हाम्रो जिल्लाबाट जनकराज गिरीज्यूले चुनाव जित्नु भएको छ र बालेन्द्र शाहज्यूलाई मेरो आग्रह के छ भने हाम्रो जिल्लाको सांसदको कुरा सिंहदरबारभित्र यदि सुनिएन भने, मन्त्रीहरूले सुनेनन् टेरेनन् भने तपाईहरू नेता हुनुभन्दा अगाडि जो जो अहिले मन्त्री बन्दै हुनुहुन्छ, जो प्रधानमन्त्री बन्दै हुनुहुन्छ, मलाई तपाईहरूले माइतीघर मण्डलामा तपाईहरू नेता हुनुभन्दा अगाडि देख्नु भएको हो र हाम्रो जिल्लाको सांसदको कुरा प्रधानमन्त्रीले सुन्न आवश्यक छ, मन्त्रीहरूले सुन्न आवश्यक छ। यदि बाजुरा जिल्लाको माग लिएर नभेट्ने, नटेर्ने, नसुन्ने कुरा भयो भने हिजोका शासकहरूका विरुद्धमा म जसरी बोल्थेँ ठिक त्यही तरिकाले बोलेको भेट्नुहुनेछ। यो मानेमा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सरकार बन्दैछ त्यसले बाजुराबाट निर्वाचित सांसदलाई मात्रै होइन बाजुराको आवाजलाई सम्बोधन गरेको मानिनेछ। र यदि हिजोको शासकहरूको जस्तो, हिजोका प्रधानमन्त्री मन्त्रीको जस्तो हेप्ने प्रवृत्ति भयो भने हेमराज थापा फ्रन्ट लाइनमा उभिन्छ। तपाईँ अगाडि बढ्नुहोस् जनक दाई, तपाईँ बोल्नुहोस्, तपाईँको कुरा सुनेन भने सडकबाट आन्दोलन गर्ने जिम्मा मेरो। योभन्दा धेरै म सधैँ बाजुराको पक्षमा छु र मेरो पार्टीको स्पष्ट बहुमत सहितको सरकार बन्दैछ। त्यो सरकारले बाजुराको म्यान्डेटलाई स्वीकार्नेछ, बाजुराको माननीयलाई स्वीकार्नेछ र यो 1,50,000 बजुरेलीले पठाएको सांसद हुन् भनेर त्यो अस्तित्वलाई स्वीकार्नेछ। यदि त्यो स्वीकारेन भने मैले भनेको छु, वान्स मोर I repeated कि आन्दोलन सडकबाट हुन्छ नै। र तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। जसले जिते पनि यो जित बाजुराको मानिनेछ। धन्यवाद।
त्यसै गरी।